केपी ओली बिनाको एमाले देख्न चाहने प्रतिक्रियावादीहरूको खेल भएको प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। एमालेमा लामो समय बसेर विभिन्न जिम्मेवारी र लाभको अवसर लिएका कतिपय स्वार्थी नेताहरूले विगतमा पार्टी विभाजन र पार्टी सिध्याउने षड्यन्त्र गरेको आरोप। पार्टीभित्रको एकतालाई मजबुत बनाएर संकल्पका साथ लाग्ने हो भने एमालेलाई अरूले हराउन नसक्ने जिकिर। नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 212औं जन्मजयन्ती देश तथा विदेशका विभिन्न स्थानमा विविध कार्यक्रमको आयोजना गरी मनाइयो। भानु जयन्तीका अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठान र भानु प्रतिष्ठानले कमलादीमा रहेको भानुभक्त आचार्यको शालिगमा माल्यार्पण। नेपाली भाषा, संस्कृति, साहित्यलाई एक साझा सूत्रमा बाँध्ने महान कार्य भानुभक्तबाट प्रारम्भ भएको सभामुख देवराज घिमिरेको भनाई। जन्म जयन्ती नेपाली भाषाको गौरव गाउने एउटा महान दिन भएको चर्चा। रसुवाको भोटेकोशी नदीमा गएको बाढीका कारण क्षति भएका संरचनाको छिट्टै पुनर्निर्माण सुरु गरिने गृहमन्त्री रमेश लेखकको प्रतिबद्धता। नदीमा आएको बाढीमा परेका 17 जना अझै बेपत्ता, बेपत्ताको खोजी कार्य सकिएपछि पुनर्निर्माण र पुनर्स्थापना सुरु गरिने जानकारी। बाढीमा परेर मृत्यु भएकाहरूका परिवारलाई र कानुनी व्यवस्था अनुसार राहत उपलब्ध गराउने प्रक्रिया अघि बढाइएको धारणा। अब नेपालमा नपाइने क्यान्सरका दुर्लभ महँगो औषधि बिरामीलाई निशुल्क दिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको घोषणा। नेपालमा उपलब्ध नभएका कारण उपचारका लागि विदेश जानुपर्ने समस्या कम गर्न 37 प्रकारका औषधि नेपाल ल्याइने। हाल 37 प्रकारका औषधि क्रमसँगै आउने भए पनि अरू आवश्यक औषधि समेत सहयोगमा प्राप्त गर्न प्रयास गरिने मन्त्री पौडेलद्वारा जानकारी। औषधि अभावमा विदेश गएर महँगो खर्च गर्नुपर्ने बिरामीको समस्या कम गर्न लामो मेहनतपछि सफलता प्राप्त गरेको भनाई। सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको अडियो प्रकरणमा नेकपा माओवादी केन्द्रका सांसदहरूद्वारा सरकारको जवाफ माग। सामान्य प्रशासन मन्त्री र भूमि सुधार मन्त्रीको बारेमा सञ्चार माध्यममा आएका विषयमा सरकारको तर्फबाट संसदलाई सत्य तथ्य जानकारी गराउनु पर्ने धारणा। सुशासनका लागि भनेर बनेको सरकारको छातीमा कुशासनको तकमा थपिएको जिकिर। यस प्रकरण छानबिन गरी दोषी भेटिए कारवाही गरिनुपर्ने उल्लेख। सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको अडियो प्रकरणको छानबिन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको माग। कास्कीको मालपोत कार्यालयमा को पठाउने भन्ने बारे सेटिङ, जिल्लाको भूमि आयोगको अध्यक्ष नियुक्तिमा सेटिङ र भूमि विधेयक फास्ट ट्र्याकबाट पास गर्न खोजेको विषय बाहिरिएको भन्दै छानबिन हुनुपर्ने धारणा। आफूहरूले उठाउँदै आएको भिजिट भिसाको प्रकरणको औचित्य प्रधानमन्त्री सहभागी भएको स्पेनको कार्यक्रमबाट थप पुष्टि भएको जिकिर। भिजिट भिसाको प्रकरणमा संसदीय समिति नबनेसम्म आन्दोलन जारी रहने स्पष्ट। अहिले पनि भिजिट भिसाका नाममा निरन्तर मानव तस्करी भएको भन्दै छानबिनका लागि संसदीय समिति गठन गर्न सरकार डराएको राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको आरोप। केही महिना अघि खानेपानी मन्त्रीले जुम्लामा रहेको संघीय खानेपानी कार्यालय खारेज नहुने प्रतिबद्धता जनाए पनि खारेज भएको भन्दै आपत्ति। जनताका बीचमा गएर झुट बोल्ने मन्त्रीलाई कारवाही हुनुपर्ने माग। नेपाली कंग्रेससँग बनेको सरकारमा आफूलाई सहभागी नगराउने भएसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले एमालेमाथि प्रहार गर्न सुरु गरेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी। नेपालको राजनीतिमा मूलधारका राजनीतिक दलहरूको विकल्पको रूपमा आउन खोजेकाहरूले जनतामा सामाजिक सञ्जालको माध्यमबाट निराशाको खेती गरेको आरोप। रासोपाका नेताहरूको भरोसाको केन्द्र नै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली भएको र उनीहरूको उठबस नै एमाले अध्यक्षको घर रहेको जिकिर। वर्तमान सरकारको एक वर्ष समग्रमा मिश्रित रहेको नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश रण महतको प्रतिक्रिया। डेलिभरी र सुशासनका क्षेत्रमा वर्तमान सरकार अझ बढी गम्भीर भएर अघि बढ्नुपर्ने उल्लेख। आगामी दिनमा प्रश्न उठ्न नदिने गरी सरकारले आफ्नो काम कारबाहीलाई अघि बढाउनु पर्ने भनाई। सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको अडियो प्रकरणका विषयमा गहिराईमा गएर हेर्नुपर्ने धारणा। पार्टी अध्यक्षले विधान विपरीतको गतिविधि गरेको भन्दै राप्रपाका असन्तुष्ट नेताहरूद्वारा निर्वाचन आयोगमा उजुरी। पार्टी अध्यक्षले आफूलाई जानकारी नदिई पदबाट हटाउँदा अन्याय भएकाले आयोगमा उजुरी दिन आएको नवराज सुवेदीको भनाई। पार्टी फुटोस् भन्ने आफ्नो चाहना नभएको भन्दै पार्टीभित्र रहेको षड्यन्त्र विरुद्ध आवाज उठाएको जिकिर।
विधान विपरीतको निर्णय कुनै हालतमा मान्य नहुने नेता प्रकाश चन्द्र लोहनीको भनाई। काठमाडौँ महानगरपालिकाले ल्यायो 25 अर्ब 76 करोड 43 लाख 41 हजार रुपियाँको बजेट। आइतबार बसेको 17औं नगरसभाको पहिलो बैठकमा उपप्रमुख सुनिता डंगोलद्वारा बजेट सार्वजनिक। 25 अर्ब 11 करोड 43 लाख 41 हजार रुपियाँ सञ्चित कोषमा व्यवहार पर्ने र 65 करोड रुपियाँ अन्य बाह्य व्यवहार हुने गरी सो रकमको अनुमानित बजेट सार्वजनिक गरिएको जानकारी। रसुवाको भोटेकोशी नदीमा आएको बाढीमा परी बेपत्ता 11 जनाको शव फेला परेको र 17 जना अझै बेपत्ता रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणद्वारा जानकारी। उक्त घटनाको खोज स्थल उद्धार 749 जना, हवाई उद्धार 200 जना गरी 1950 जना सुरक्षाकर्मी परिचालन। बाढीमा परी 23वटा कार्गो सेन्टर, कन्टेनर ट्रक, 47वटा विद्युतीय गाडी, 6वटा सिङ्गो सवारी बगेको विपद जोखिम न्यूनीकरणको तथ्याङ्क, 2वटा पुलमा आंशिक क्षति। कोरियाको भ्रमणमा रहेका रुसी विदेश मन्त्री सर्गेई लाभरोभ र उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उन बीच भेटवार्ता। युक्रेन विरुद्धको युद्धमा रुसलाई निशर्त समर्थन गर्ने कोरियाका सर्वोच्च नेता किम जोङ उनको प्रतिबद्धता। उत्तर कोरिया विरुद्ध सैन्य गठबन्धन नगर्न अमेरिका, दक्षिण कोरिया र जापानलाई रुसका विदेश मन्त्री सर्गेई लाभरोभको चेतावनी। अगस्त महिनादेखि लागू हुने गरी युरोपेली युनियन र मेक्सिको सामानमा 30% कर लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। व्यापारिक साझेदारी देशहरूले यसको प्रतिकार गर्दै कर लगाउने घोषणा गरे। यो दायरा अझ बढ्न सक्ने चेतावनी। ट्रम्पको घोषणा एटलान्टिकका दुवै किनारका उद्योगहरूलाई चेतावनी स्वरूप आएको जर्मनीका प्रमुख उद्योग निकाय जर्मन इन्डस्ट्री फेडरेसन बीडीआईको भनाई। बढ्दो व्यापार द्वन्द्वको छिटो समाधान गर्न वासिङटन र युरोपेली संघलाई आग्रह। नेपालले अक्टोबरमा ओमानसँग विश्वकपको एसिया तथा पूर्वी एसिया पेसिफिक छनौट खेल खेल्दै। छनौटका लागि मोहम्मद आदिल आलम सहित 32 क्रिकेटरलाई प्रशिक्षणमा बोलाइयो। अविनाश बोहराले भने 32 सदस्यीय टोलीमा स्थान बनाउन सकेनन्। नेपाल छनौट समूह चरणमा कुवेत र जापानको सामना गर्ने, लगातार दोस्रो तथा समग्रमा तेस्रो पटक विश्वकपमा स्थान बनाउने लक्ष्यमा नेपाल। नेपाली राष्ट्रिय पुरुष फुटबल टोली र बंगलादेशबीच हुने भनिएको दुई खेलको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल नहुने। दक्षिण एसिया बाहिरको टोलीसँग मैत्रीपूर्ण खेल खेल्ने बंगलादेश फुटबल फेडरेसन बीएफएफको बैठकको निर्णय। नेपालले एएफसी एसियन कप छनौट तयारी स्वरूप लिएको खेल नहुने भएपछि तयारी अन्यलमा।